जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु। हामी उपदेशकको पुस्तक अध्याय गर्न आइपुगेका छौँ। हामी उपदेशक 1 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ सबै कुरा व्यर्थ हुन्। दाउदका छोरा यरूशलेमका राजा उपदेशकका वचन। उपदेशक भन्छ, व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्। मानिसले आफ्नो सारा कामबाट के लाभ पाउँछ जसमा उसले सूर्यमुनि कठिन परिश्रम गर्दछ? पुस्ताहरू आउँछ, पुस्ताहरू जान्छ, तर पृथ्वी चाहिँ सदा सर्वदा रहिरहन्छ। सूर्य उदाउँछ र अस्ताउँछ, त्यो आफू उदाएको ठाउँमा चाँडो जान्छ। बतास दक्षिणतिर बहन्छ अनि उत्तरतिर फर्कन्छ। त्यो सधैँ आफ्नो चाकरमा फर्केर घुमिरहन्छ। सबै खोलाहरू समुद्रमा नै बगेर जान्छ, तापनि समुद्र कहिल्यै भरिँदैन। जुन स्थानबाट खोला आउँदछ ती फेरि त्यहाँ नै फर्केर जान्छ। सबै कुराहरू विरक्त छन्, यतिसम्म कि कसैले पनि त्यसको वर्णन गर्न सकिँदैन। देखेर आँखा कहिल्यै सन्तुष्टि हुँदैनन्, न त सुनेर कान तृप्त हुन्छ। जे भएको छ त्यो फेरि हुनेछ र जे गरिएको छ त्यो फेरि गरिनेछ। सूर्यमुनि कुनै कुरा नयाँ छैन। के कुनै कुरा छ जसको बारेमा कसैले भन्न सक्छ, हेर त, त्यो त नयाँ कुरा हो, त्यो त पहिलेदेखि नै त्यहाँ थियो, हाम्रो पालोभन्दा पहिले उहिले नै? प्राचीन कालका मानिसहरूको केही सम्झना रहँदैन अनि ती जुन अझ आउनेवाला छन् उनीहरूभन्दा पछि आउनेहरूले उनीहरूको सम्झना गर्ने छैनन्। उपदेशकको अनुभव। म उपदेशकले यरूशलेमका राजा भएर शासन गरेँ। आकाशमुनि जे जे गरिन्छ ती सबै ज्ञानद्वारा अध्ययन र अनुसन्धान गर्न मैले आफ्नो मनमा निश्चय गरेँ। कति ठुलो अभिभारा परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको छ। सूर्यमुनि गरिएका सबै काम मैले देखेको छु, ती सबै व्यर्थ हुन्, बतासलाई खेदे जस्तो मात्र। जे बाङ्गो छ त्यसलाई सोझ्याउन सकिँदैन, जे छँदै छैन त्यसको गन्ती हुँदैन। मैले आफ्नो मनमा विचार गरेँ, हेर त, मभन्दा अघि यरूशलेममा राज्य गर्ने कुनै व्यक्तिभन्दा मैले बुद्धिमा बढी अनुभव गरेको छु। ज्ञान र बुद्धिको मैले अनुभव गरेँ, तापनि बुद्धि बुझ्न र पागलपन मूर्खता जान्नमा मैले मेरो मन लगाएँ, तर त्यो पनि बतासलाई खेदेको जस्तो मात्र रहेछ भन्ने मैले थाहा पाएँ। किनकि धेरै बुद्धिले धेरै दुःख ल्याउँछ, धेरै ज्ञानले धेरै पीर। आमेन। जय मसीह। सम्पूर्णलाई परमप्रभु परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।